थानहरूमा मनाइने गाईजात्राहरूमध्ये भक्तपुर गाईजात्रा विशेष हुने गर्दछ। 2076 साल श्रावण 31 गते मनाइएको भक्तपुरको गाईजात्रामा केपी ओली सरकार विरुद्ध चोटिलो व्यङ्ग्य गरिएको छ। व्यङ्ग्य स्वरूप मोनोरेल, वाइट बडी काण्ड, संस्कृतिमाथिको दमन र कीटनाशक विषादीको प्रयोग सम्बन्धी झाँकीहरू प्रस्तुत गरिएका थिए। महिलाको वेशमा सजिएका पुरुषहरू जात्राको मुख्य आकर्षण थिए। कोही लाउरेको वेशमा मनोरञ्जन दिँदै थिए भने कोही देशभक्ति प्रकट गर्दै राष्ट्रिय झण्डा लहराउँदै। पर्यटकहरू पनि नेपाली संस्कृतिमा रमाउन मस्त देखिन्थे। च्यातिन लागेको गुन्द्री प्रयोग गरेर बनाइएको कपाल पनि देखियो। केही युवाहरू भने मदिरापान गर्दै भेटिए। युवा पुस्तामाझ धेरै रुचाइएको पब्जी खेलको झल्को दिने मुखौटाहरू पनि प्रयोग